हामीले यो अस्ति पनि कुरा गरिसकेका छौँ। अघि हामीले डिफाइन गरेको त्यो लोड कम्बिनेसनहरू यो हो सबै। र अर्को चाहिँ हाम्रो सेस्मिक वेटको जुन हामीले मास सोर्सको कुरा गरेको थियौँ त्यो पनि कोडमै डिफाइन गरेकै छ पहिले। र पछि चाहिँ हामीलाई यो टोर्सन इरेगुलारिटी भन्ने कुरा चाहिँ अब डिजाइनमा चाहिन्छ, यो पछि नै हेरौँला। यो स्टिफनेस इरेगुलारिटीहरू यो खासमा सबै पछि, यो चाहिँ यो यहाँसम्म चाहिँ हामी जाँदैनौँ, इरेगुलर बिल्डिङ छैन किनभने हाम्रो, तर टोर्सन आउँछ कि आउँदैन भनेर जस्ट चेक चाहिँ गर्छौँ।
सर एउटा के यो जस्तै सिस्मिक लोड भए जस्तै यो चट्याङ सट्याङहरूको लोड चाहिँ एनालाइसिस हुन्छ कि हुँदैन?
त्यस्तो त्यो अब चट्याङको लोड भनेर ठ्याक्कै त छैन है।
होइन, फोर्सको त्यसको आउँछ नि भाइब्रेसनहरू।
त्यसलाई अब यो हामीले खासमा अब डिजाइन गर्दाखेरि अर्थक्वेकलाई गरिसकेपछि त्यसलाई छुट्टै डिजाइन गरिराख्नु पर्दैन, किनभने त्यो डिजाइनमा त गरिँदै गरिँदैन त्यसलाई है। त्यही पनि तपाईँहरूलाई कस्तो हुन्छ भने सेफ्टीको हिसाबले चाहिँ अर्थक्वेकलाई गरिसकेछ भने चट्याङको केसमा त त्यति साह्रो उस त हुँदैन। र चट्याङ भनेको तपाईँको कुनै एउटा इन्डिभिजुअल प्लेसमा मात्रै त्यसले चाहिँ बढी उस गर्छ, त्यही भएर त्यसलाई चाहिँ हामीले खासै लिँदैनौँ। र आरसिसीको केसमा चाहिँ हामीले विन्ड लोड पनि कन्सिडर गर्दैनौँ। यदि स्टिल हुन्थ्यो भने स्टिलहरूको केसमा चाहिँ हामीले विन्ड लोड कन्सिडर गर्छौँ। आरसिसी पनि यदि हामीले एकदम आरसिसी बिल्डिङहरू त त्यहाँ बन्दैनन्, मेसनरी बिल्डिङहरू जुन हिमाली एरियाहरूमा एकदम हावा चल्ने एरियाहरूमा बन्छ, त्यो केसमा चाहिँ हामीले कहिलेकाहीँ विन्ड लोड पनि के अरे उस गर्नुपर्ने हुन्छ, डिफाइन गर्नुपर्ने चाहिँ हुन्छ, र त्यो क्यालकुलेसनै गर्नुपर्छ। यो 25%को कुरामा कसैलाई कन्फ्युजन छैन है। यो डिस्ट्रिब्युसनको कुरा पनि अस्ति गरेको थियौँ। हाइट अनुसार यो डब्लुआई भनेको चाहिँ हाफ वेट, जुन चाहिँ फ्लोरको वेट हामीले यो डब्लुआई भनेको इन्डिभिजुअल फ्लोरको वेट हो र इन्डिभिजुअल फ्लोरको वेट भनेको चाहिँ हाफ अफ माथिको हाफ तलको हाफ फ्लोरको वेट लिएर यो डब्लुआई चाहिँ क्यालकुलेसन गरिन्छ र त्यसरी नै कति डिस्ट्रिब्युसन हुन्छ त्यो चाहिँ हेरिन्छ। अब यहाँनिर एउटा कोडमा चाहिँ यो हामीले अहिले स्ट्याटिक एनालाइसिस गर्दैछौँ। डाइनामिक एनालाइसिस चाहिँ कुन केसमा गर्ने भनेर यहाँ भनिदिएको छ र डाइनामिक एनालाइसिस जेनरली हामीले गर्दैनौँ। अहिले नेपालमा एकदम रेयर केसहरू छ यो डाइनामिक एनालाइसिस गर्ने। स्पेसल बिल्डिङहरूलाई मात्रै हामीले डाइनामिक एनालाइसिस गर्छौँ। आज हामी यो मोडल पार्टिसिपेसनसम्म पुग्छौँ होला सायद, अझै 1 आवर छ, त्यही भएर यो मोडको कुराहरू पनि गर्छौँ। यो 90% टोटल हुनुपर्छ मोडल पार्टिसिपेसन भनेर। र यसमा एउटा कुरा देखाउन खोज्दै थिएँ मैले यहाँनिर यो कुराहरू है, यो percentage of permissible increase in allowable bearing pressure of resistance of soil भनेर छ। यहाँनिर चाहिँ यो फाउन्डेसनको कुराहरू पनि अलिअलि गरिदिएको छ र allowable bearing pressure shall be determined in accordance with भनेर अर्को यो कोडलाई पनि मेन्सन गरिदिएको छ। तपाईँहरूले पछि डिजाइन गर्ने बेला चाहिँ एउटा कोडको हेल्पले अर्को कोडलाई यसले चाहिँ लिङ्क गरिदिएको हुन्छ, त्यो लिङ्कको अनुसार चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। फेरि ब्याक टु इट्याब फाइलमै आएँ। अब यतिसम्म हामीलाई कुनै पनि प्रब्लम छैन। अब चाहिँ हामी वाल लोड एसाइन गर्छौँ, त्यसपछि स्ल्याब लोडहरू, फ्लोर लोडहरू, डेड र लाइभ दुइटै एसाइन गर्छौँ र स्टेयरकेस लोड एसाइन गर्छौँ। त्यसको लागि यो एक्सेल आयो है सबैकोमा?
सेयर भएको छैन सर।
यो अघि मैले तपाईँहरूलाई पनि खोल्न भनेको थिएँ। अब यहाँनिर हेरौँ है। अब हामीले त्यो वाललाई चाहिँ मोडलिङ नगर्दाखेरि चाहिँ वाल लोड चाहिँ क्यालकुलेसन गर्नुपर्छ। अहिलेलाई हामीले सबै आउटर वालहरू चाहिँ 230 mm थिकनेस, त्यसपछि हाइटको कुराहरू चाहिँ यो सबै अब सेक्सनबाट हेर्नुपर्छ। तपाईँहरूले एकचोटि कसैले खोलिराख्नु भएको छ भने एकचोटि सेक्सन हेरिदिनु त। र यो वालको लेन्थ भनेको पनि हाम्रो स्पेसिङ अनुसार फरक पर्छ। डेन्सिटीलाई पहिला हामी किलो न्युटनमा लान्छौँ र त्यसपछि चाहिँ लेन्थले डिभाइड गरेर चाहिँ किलो न्युटन पर एमएममा लान्छौँ। त्यही भएर यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यो लेन्थ भनेको चाहिँ आफै जतिसुकै भए पनि हामीले just density times thickness times height मात्रै गर्दा हुन्छ। र अहिले तपाईँहरूले हेर्नुभयो भने हाम्रो हाइट पनि 2.51 छ। त्यहाँ त्यो उसलाई चाहिँ कन्भर्ट गर्नुभयो भने फ्लोर हाइटबाट 9 फिट 5 इन्चबाट चाहिँ तपाईँहरूले स्ल्याबको पोर्सन घटाउनु पर्यो, त्यसपछि त्यो बिमको पोर्सन घटाउनु पर्यो। र त्यो गर्दाखेरि चाहिँ अहिलेलाई हामीले एजुम्सन यति नै गर्छौँ है। तपाईँहरूले क्यालकुलेसन कसरी गर्ने?
सर यो 9 फिट 5 इन्च ऊ छ सर, एकछिन है। यो 9 फिट 5 इन्च छ नि, त्यो भनेको त स्ल्याब सहित इन्क्लुड भएको कि होइन?
हजुर,
हो नि होइन
हो, त्यसमा स्ल्याब चाहिँ घटाएर अब वालको मात्रै थिकनेस हेर्नुपर्छ, त्यो सेक्सनबाट हेर्न सकिन्छ है। अहिले हामीले 2.51 नै मानौँ। त्यसपछि थिकनेस हाम्रो 0.23 नै छ र हाइट 2.51 मिटर छ। यसलाई गर्दाखेरि चाहिँ टोटल वेट चाहिँ 46.184 किलो न्युटन आउँछ। त्यसलाई फेरि युडिएलमा हामीले कन्भर्ट गर्दाखेरि चाहिँ, किनभने वाल लोड भनेको युडिएलमा हामीले एसाइन गर्छौँ, त्यही भएर चाहिँ त्यसलाई फेरि चाहिँ त्यहाँनिर फर्मुला आफै हालिदिएकै छ। त्यो वेटलाई चाहिँ त्यसको लेन्थले चाहिँ डिभाइड गरेपछि पर मिटरमा आउँछ त्यो। र अब यहाँनिर तपाईँहरूले दुईवटा कुरा ख्याल गर्नुपर्छ। खासमा तपाईँलाई पठाएको हुन त मैले आफ्नै एक्सेल फाइल पठाएको छु। जेनरली केसमा जुन यो तलको ओपनिङको पार्ट छ, यो ओपनिङको पार्टलाई चाहिँ हामीले एक्ज्याक्ट क्यालकुलेसन चाहिँ गर्दैनौँ। तर तपाईँहरूले एक्ज्याक्ट डिजाइन गर्दै हुनुहुन्छ भने त्यो केसमा चाहिँ कन्सिडर गर्दा पनि हुन्छ। तर यो गर्दाखेरि के भइदिन्छ भने सबै इन्डिभिजुअल बिममा भएको इन्डिभिजुअल त्यो प्यानलमा चाहिँ कति चाहिँ ओपनिङ छ, त्यो ओपनिङ घटाउँदै चाहिँ तपाईँहरूले ओपनिङ बाहेकको लोड चाहिँ लगाउनुपर्छ। र जेनरल प्र्याक्टिसमा के छ भने यदि कुनै ओपनिङ छ त्यो वालमा हामीले ओपनिङलाई एजुम गरिरहेछौँ भने त्यो ओपनिङको डाइमेन्सन भन्दा पनि त्यसलाई चाहिँ 30% ओपनिङ चाहिँ डाइरेक्टली एजुम गर्छौँ र 70% लोड मात्रै लगाउँछौँ। बुझ्नुभयो यो कुरा? होइन, मैले एक्ज्याक्ट डिजाइन गर्छु, अब ठ्याक्कै मलाई थाहा छ यहाँनिर 30% भनेको म्याक्सिमम भयो भन्ने लाग्छ भने तपाईँहरूलाई त्यो केसमा चाहिँ तपाईँहरूले त्यो ओपनिङको लेन्थ कति छ, हाइट कति छ, त्यसको थिकनेस भनेको अब ओपनिङ त्यो 0.23 नै हुन्छ र त्यसको हाइट के अरे विन्डोको हाइट अथवा डोरको हाइटलाई र लेन्थलाई गरेर चाहिँ त्यो ओपनिङको पनि युडिएल लोड निकाल्ने, त्यसपछि UDL load after deduction of opening भनेर यहाँनिर निकाल्न सकिन्छ है। यो गर्दाखेरि तपाईँहरूले हेर्नुभयो भने अलिक कम लागिरहेछ, यहाँनिर 30% एजुम गर्दाखेरि चाहिँ 70% डाइरेक्टली एजुम गर्दाखेरि चाहिँ भ्यालु पनि बढी छ। तर हाम्रो जेनरल प्र्याक्टिसमा तपाईँहरूले जहाँ पनि हेर्दाखेरि चाहिँ डाइरेक्टली यो युज गर्दा हुन्छ है, एजुमिङ 30% ओपनिङ डाइरेक्टली भनेर। अब यो भ्यालुहरू सम्झ्यौँ है हामीले।
सर? यो गरेको छौँ नि, यो ओपनिङमा ढोकाको मात्रै लिएको लिनुपर्ने कि झ्याल ढोका दुइटैको लिने हो?
हजुर, त्यो कुरा कस्तो हुन्छ भने है, रोक्नु है, यहाँ दुईजना वेटिङमा बसिराख्नु भएको छ।
त्यो क्यालकुलेट गरेको
सर त्यो एकचोटि फेरि माथिबाट भनिदिनु न के प्लस माइनस गर्ने भनेर।
यो वाल लोडको कुरा।
हजुर।
वालको डेन्सिटी भनेको यो डेड लोड अफ मेटेरियल जुन हाम्रो चाहिँ 875 पार्ट 1 ले भनिदिएको छ, ब्रिक मेसिनरीको चाहिँ 18.85 देखि 23.5 सम्म लिन मिल्छ भनेर भनेको छ। हामीले एज्युम गऱ्यौँ 20, जेनरली प्र्याक्टिसमा 19 पनि एज्युम गर्ने चलन छ। त्यसपछि थिकनेस भनेको त्यो वालको थिकनेस 0.23 230 mmको अहिले हाम्रो वान ब्रिक वाल हो आउटर वाल भने। त्यसपछि लेन्थ त्यसको 4 मिटर त्यो एउटा इन्डिभिजुअल प्यानलको। त्यसपछि त्यसको हाइट चाहिँ 2.51 छ भने त्यसको वेट्सलाई चाहिँ अब यो किलोन्युटन पर मिटरको डेन्सिटीलाई भोल्युमले मल्टिप्लाई गरेपछि वेटमा आउँछ। त्यो वेटलाई चाहिँ पर मिटरमा लानलाई फेरि हामीले चाहिँ लेन्थले डिभाइड गर्छौँ र यो भ्यालु आउँछ 11.546। त्यही वालमा चाहिँ कुनै ओपनिङ छ भने हामीले डाइरेक्टली चाहिँ 30% ओपनिङ एज्युम गर्छौँ र 70% लोड मात्रै एसाइन गर्छौँ है। यो दुईवटा भ्यालु तपाईँहरूले एउटा कपी तपाईँहरूसँग छ होला, टिपेर राख्नु त अहिले चाहिन्छ हामीलाई।
सर, हामीले एक्ज्याक्ट गर्नु पर्यो भने चाहिँ अनि ओपनिङ घटाउने अनि प्लस यो विन्डोहरू जोड्नुपर्छ।
ओपनिङ घटाउने मात्रै, ओपनिङको पार्टहरू चाहिँ घटाइदिने।
अनि त्यसमा भएको सर जस्तो चौकोसहरू अनि यो झ्यालढोकाहरूको वेटहरू जोड्नु परेन?
त्यो पर्छ, त्यही भएर चाहिँ यो सिधै 30% गर्ने चलन नै त्यही भएर हो। त्यो एक्ज्याक्ट थाहा हुँदैन कस्तो हुन्छ भने जस्तो हामीले डिजाइन गर्ने बेलामा चाहिँ डिजाइनरले चाहिँ डिजाइन गर्ने बेलामा चाहिँ त्यो घरबेटी भनौँ न अनरलाई चाहिँ त्यहाँनिर वुडेन उस राख्छ भनेर एज्युम गरेर दिन्छौँ ड्रइङ चाहिँ।
ए हस्, हुन्छ सर। हजुर सर।
यदि हामीले 3D त्यसलाई प्रोभाइड गर्दै छैनौँ भने त त्यहाँनिर त उसलाई त थाहा हुँदैन नि त के राख्ने भनेर। हामीले वेट एउटाबाट गरिदिउँला, त्यसबाट उसले चाहिँ अर्को युज गरिदियो भने त्यहाँनिर पनि थोरै मात्रै फरक पर्ने हो। त्यही भएर हामीले सिधै डाइरेक्टली युज गर्ने कारण पनि त्यही नै हो।
ए हस्, हुन्छ सर।
त्यसै गरी पार्टेसन वालको पनि हेरौँ। पार्टेसन वालको केसमा पनि थिकनेस भनेको हाफ हुन्छ, लेन्थ हाइट त्यही नै हो। यो दुईवटा भ्यालु पनि पार्टेसन वाल भनेर तपाईँहरूले राख्नु त, एउटा युडिएल लोड र एउटा ओपनिङ भनेर कतै टिपिराख्नु। अहिले हामी सिधै एसाइन गर्छौँ है। यो बुझ्नुभयो? कसैलाई लोड क्यालकुलेसनमा केही छ भने भनौँ है।
पार्टेसन भनेपछि ठ्याक्क आधी भयो होइन सर यसकै?
पार्टेसन वाल भनेको अब हाफ ब्रिक लगाउने चलन छ 5 इन्चीको, त्यही नै हो।
अनि सर,
हजुर।
तपाईँले यहाँनिर त्यो कुरा क्लियर गरिदिनु भएको हुन्थ्यो, त्यो हाम्रो फ्लोरमा वाल पऱ्यो भने चाहिँ के कति लोड राख्ने भन्ने कुरा हुन्छ नि।
ए फ्लोर वा वालको कुरा अहिले सिधै एसाइन गर्दाखेरि नै गरौँला है।
ए ल सर, हुन्छ सर।
मैले अस्ति पनि भनेको थिएँ, त्यसलाई यदि फ्लोरमा वाल परिरहेको छ भने त्यो केसमा हामीले त्यो क्यालकुलेसनतिर जाँदैनौँ, सिधै 1 किलो न्युटन पर मिटर स्क्वायरको चाहिँ त्यो रुफमा लगाइदिन्छौँ। अहिले हाम्रो त्यहाँ सेकेन्डरी बिम भएको फ्लोरमा चाहिँ त्यो केस आउँछ, त्यहीँ हेरौँला।
ए कहिलेकाहीँ चाहिँ सर एकदमै बढी पनि आइदिन्छ नि फेरि, कहिलेकाहीँ 27 28 पनि पुगिदिरहेको हुन्छ किलोन्युटन पर मिटर स्क्वायरमा, स्ल्याब सानो भएको केसमा चाहिँ।
हो त्यो होइन, स्ल्याब सानो भएको केसमा पनि त्यही त भने नि मैले, स्ल्याब सानो भनेको खासमा हाम्रो बाहिर जुन हामीले उस निकालेको हुन्छौँ 3 फिट अलिकति मात्रै टप निकालेको केसमा चाहिँ त्यो प्रब्लम आउँछ।
हजुर, अलिकति मात्रै टप निकालेर। हजुर
तर अब तपाईँ जेनरल प्र्याक्टिसमा जानुभयो भने के हुन्छ, त्यो स्ल्याब त्यति मात्रै कास्ट त गर्ने होइन, होइन?
हजुर हजुर, एकैपल्ट।
त्यो कास्ट कसरी गर्छ भने त्यसलाई एकैचोटि त्यो रुम जुन रुमसँग चाहिँ त्यो अट्याच छ त्यो रुमसँग एट्याच हुने गरी चाहिँ कास्ट गर्ने भएर चाहिँ त्यो रुम बराबरको पनि एरिया लिनुपर्छ क्या, किनभने त्यो होल स्ल्याबले खासमा बिममा ट्रान्सफर गर्ने हो नि त, त्यो त्यति पोर्सनको स्ल्याबले मात्रै गर्ने होइन भन्ने एजुम्सन हुन्छ क्या।
हजुर। ए हजुर हजुर हजुर।
त्यही भएर त्यता क्यालकुलेसन भन्दा पनि यदि पार्टेसन जस्ट उस मात्रै छ, हाम्रो प्यारापेट वालहरू मात्रै छ भने सानो हाइटको छ भने त्यो केसमा चाहिँ 0.5 लिइदिने, फुल वाल छ भने माथिसम्म त्यो केसमा चाहिँ 1 kilo newton per meter square लिइदिने।
ए हजुर हजुर
त्यो Load
हजुर sir, thank you sir.
तर अनि के घरमा यो सर सुन्नु न, यो घरमा जस्तै अलिकति झाप जस्तो निकाले हुन्छ नि स्ल्याब सानो खाले, त्यसको चाहिँ क्यालकुलेसन हुन्छ कि हुँदैन?
क्यालकुलेसन। हजुर हजुर, त्यसको क्यालकुलेसन गर्दा पनि हुन्छ। त्यो केसमा चाहिँ हामीले कस्तो हुन्छ भने अस्ति पनि कुरा भएको थियो, जुन बिम त्यहाँ हाम्रो ड्रइङमा चाहिँ बिम निकालेको छैन नि त होइन, यहाँ चाहिँ हामीले अहिले जुन हेऱ्यौँ यहाँ चाहिँ हामीले बिम नै निकालिदिएको छौँ। त्यो केसमा कस्तो हुन्छ भने यो स्ल्याबको वेट त डेड लोडमा काउन्ट भइ नै हाल्छ, अनि त्यो सानो पोर्सन छ भने त्यहाँनिर हामी गएर उभिने पनि होइन, केही वेट पनि एजुम गर्दैनौँ, त्यही भएर त्यसले भनेको डेड लोडमै सबै कन्सिडर भइहाल्छ।
होइन, रुमभित्र हुन्छ नि सर त, सामान राख्नु लागि माथि अलिकति निकालेको हुन्छ नि।
हो, त्यो केसहरू चाहिँ भनेको खासमा जस्तो यहाँनिर निकालेको कुनै रुममा निकालेको भन्ने कुरा गर्नुभयो। यहाँ हामीले जतिखेर चाहिँ वाल लोड लगाउँछौँ, मैले त्यहाँ अघि वाल लोड क्यालकुलेसनमा भन्न बिर्सेँ। वाल लोड लगाउँदाखेरि चाहिँ हामीले जेनरली अब यो डिजाइनरमा भर पर्छ, यदि हामी रेजिडेन्सियल बिल्डिङ डिजाइन गर्दैछौँ भने त्यो केसमा चाहिँ हामीले यो वाल लोडलाई वाल लोड मात्रै क्यालकुलेसन गर्छौँ। तर जुन बेलामा चाहिँ हामीले कुनै राम्रै बिल्डिङहरू अथवा रेजिडेन्सियल बिल्डिङकै केसमा स्पेसल बिल्डिङ आफैले डिजाइन गरेर दिँदैछौँ भने मार्बलहरू अथवा प्लास्टरको डिजाइनहरू गर्छ भने प्लास्टरको लोड पनि लिनुपर्छ है सर्टेन। यहाँनिर म फेरि एकछिन ब्याक गएँ। यो डेड लोडको उसमा जानुभयो भने तपाईँहरूले युनिट वेट सबै कुराहरूको पाउनुहुन्छ, त्यहाँनिरबाट स्क्रिड भन्ने उस लिएर चाहिँ हामीले गर्न मिल्छ। मार्बलको पनि छ, मार्बललाई पनि कति लोड आउँछ त्यो चाहिँ ब्रिक मेसनरीसँगै जोड दिनुपर्छ। अहिले चाहिँ हामीले चाहिँ वालमा प्लास्टर पनि यहाँनिर कन्सिडर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। सबै केसहरूमा वालमा प्लास्टर हुन्छ भन्ने पनि छैन। ठिक छ, अब चाहिँ हामी एसाइनमा जाउँ है। एसाइनमा जानुभन्दा पहिला मैले यहाँनिर सबै ड्रइङ खोल्नुपर्छ र म सबै ट्याब क्लोज गरेर अब चाहिँ विन्डोलाई मात्रै सेयर गर्छु। अहिलेसम्म कसैको केही प्रब्लम आएको छ? केही छ भने भनौँ है। हाम्रो फर्स्ट फ्लोरदेखि छ, त्यही भएर फर्स्ट फ्लोर तपाईँहरूले पनि आफ्नोमा first floor, second floor, third floor र फोर्थ फ्लोरको चाहिँ त्यो ड्रइङ चाहिँ खोल्नु होला, त्यहाँ हेर्न सजिलो हुन्छ। पिडिएफ सेयर भयो है। अब यहाँनिर हेरौँ। अब सुरुमा हामी वाल लोड एसाइन गर्छौँ। वाल लोड भनेको खासमा हाम्रो ग्राउन्ड फ्लोरमा पनि वाल हो, तर हामीले त्यहाँ ग्राउन्ड फ्लोरको केही पनि कन्सिडर गर्दैनौँ। अब चाहिँ फर्स्ट फ्लोरको तपाईँहरूले प्लान हेर्नुभयो भने फुल वाल जुन हाम्रो ओपनिङ एजुम्सन नगरेको वाल भनेको एउटा यो हो, त्यसपछि यो एउटा वाल हो, अरू वाल छ छैन भनेपछि यो दुईटा वालमा चाहिँ हामी के गर्छौँ, फुल लोड लगाउँछौँ। त्यसपछि यो जुन बाहिर अरू वालहरू छ यो वालहरूमा चाहिँ हामीले ओपनिङ एजुम गरेर चाहिँ 30% जुन घटाएर आएको लोड थियो त्यो लगाउँछौँ है। त्यसपछि माथि जानुभयो भने पनि लगभग सिमिलरै छ, जस्ट टप फ्लोरमा जाँदाखेरि मात्रै यति पोर्सनमा चाहिँ हाम्रो वाल आउँदैन, तर यति पोर्सनमा फेरि के आउँछ, प्यारापेट वाल आउन सक्छ। त्यो प्यारापेट वाललाई हेर्छौँ र सबभन्दा टपमा गएर चाहिँ फेरि यो पोर्सनमा चाहिँ हाम्रो यदि प्यारापेट वाल लगाएको छौँ भने त्यो पनि हेर्छौँ है। ड्रइङमा बुझ्नुभयो। त्यसपछि अब अर्को अघि कुरा भएको थियो पार्टेसन लोडहरू यहाँनिर दुईटामा फुल लाग्छ, यहाँनिर ओपनिङहरूमा चाहिँ 30% हामीले घटाएर लगाउँछौँ। त्यसपछि यो जुन एउटा वाल छ यो बिममाथि रेजिस्ट गरेको छैन, त्यसपछि यो पनि एउटा अर्को वाल छ यो पनि रेजिस्ट गरेको छैन। त्यही भएर यिनीहरूलाई चाहिँ के गर्छौँ भने हामी यो स्ल्याबमा चाहिँ यो चाहिँ डाइरेक्टली चाहिँ स्ल्याबमा चाहिँ 1 किलो न्युटन पर मिटर स्क्वायरको चाहिँ लोड लगाउँछौँ पछि है। आज हामी चाहिँ बिम र स्ल्याबको चाहिँ वाल लोड एसाइन गर्छौँ है।
त्यसको लागि चाहिँ अब यसरी उसमा गइराख्यो भने चाहिँ गाह्रो पर्छ। त्यही भएर म चाहिँ अहिले प्लानमा बस्छु र स्टोरी 1मा जान्छु। र अहिलेलाई यो एक्सट्रुड भ्यू पनि अफ गरिदिउँ, त्यो गर्दाखेरि काम गर्न सजिलो हुन्छ। अघि हाम्रो फुल वाल कुन कुनमा थियो? यो एउटा वालमा, त्यसपछि यो अर्को वालमा, यो दुईटामा चाहिँ हाम्रो फुल लोड आउँछ। अहिले हामी स्टोरी 1मा छौँ। यहाँबाट माथि जान मिल्छ डाइरेक्टली, त्यही भएर सिलेक्ट गर्दा यो पनि दुईटा सिलेक्ट गरौँ। त्यसपछि थर्ड फ्लोरमा पनि त्यहाँनिर वाल छ, त्यसलाई पनि सिलेक्ट गरौँ। त्यसपछि
सर एकछिन यो फेरि रिपिट गरिदिनुहोस् त, एक सुरुबाट
हेर्नु है, अहिले चाहिँ मैले अब यहाँनिर यो दुईटा विन्डो नै खोलेँ है, किनभने यो सिलेक्ट भएको यतापट्टि देखिँदैन, उतापट्टि देखिन्छ होला सायद।
फर्स्टबाटै।
जस्तो अहिले हाम्रो चाहिँ फुल वाल भनेको एउटा यसमा छ, स्टोरी 3मा छु म। यहाँनिर एउटा फुल वाल छ, एउटा यहाँ छ भनेपछि यो दुईटामा सिलेक्ट गरेर चाहिँ हामीले फुल वालको इन्टेन्सिटी लगाउँछौँ क्या है। तपाईँहरूलाई त्यो सिलेक्ट भयो, उतापट्टिको यो सिलेक्ट भयो, तर हाम्रो स्ल्याब पनि सिलेक्ट भयो त्यहाँनिर। त्यही भएर यसरी जस्ट यो बिमहरू मात्रै सिलेक्ट गरेँ मैले। फेरि माथि गएँ र फेरि बिमहरू सिलेक्ट गरेँ। बुझ्नुभयो है? उता थर्ड 3Dमा हेर्नुभयो भने 3Dमा पनि देखिरहेको छ है त्यो कुरा। के कन्फ्युजन छ कसैलाई? यो यहाँनिर किन फुल वाल लगाउँदैछौँ भनेर हामीले, र अझै यहाँ पनि हुन्छ फुल वाल, त्यही भएर म यहाँबाट यो एरोको युज गर्दै तल जाँदैछु है। स्टोरी 2 र स्टोरी 1मा गएँ, त्यसपछि यहाँनिर र यहाँनिर पनि मेरो फुल वाल आउँछ। यो एउटा वाल, यो अर्को वाल, यो एउटा वाल, यहाँ पुरै फुल वाल भएको भएर यो तिनटालाई सिलेक्ट गर्छु र
सिमिलर स्टोरी गरेर एकैचोटि गर्दा भयो नि होइन सर?
हजुर
सिमिलर स्टोरी गरेर एक ठाउँमा गरिदिए त भयो नि।
सिमिलर गरेर गर्दा पनि हुन्छ, तर सिमिलर गर्दाखेरि के छ भने अहिले हाम्रो यतापट्टिको पोर्सनमा नहुन सक्छ, त्यही भएर चाहिँ मैले वान स्टोरीमा गरिरहेको छु। यतापट्टि वाल छैन नि त हाम्रो। ठिक छ, यति भएपछि चाहिँ हामी एसाइन गर्छौँ र फ्रेममा गएर, फ्रेम लोडमा गएर चाहिँ डिस्ट्रिब्युटेडमा जान्छौँ। र त्यसपछि हाम्रो लोड कुन हो? त्यो वाल लोड हो। त्यही भएर वाल लोडको इन्टेन्सिटी कति छ अहिले हाम्रो फुल लोडको इन्टेन्सिटी कति आएको थियो टिप्नु भएको छ कसैले?
11.546, 546।
11.546 है। यो गर्छौँ, एप्लाई गर्छौँ र ओके गरिदिन्छौँ।
सर फ्रेममा जाने अनि त्यसपछि केमा जाने?
फ्रेम सिलेक्ट गरिसकेपछि एसाइनमा जाने र फ्रेम लोडमा जाने,
फ्रेममा जाने अनि त्यसपछि
फ्रेममा जाने, फ्रेममा
फ्रेम लोड अनडिस्ट्रिब्युटेड।
फ्रेम लोडमा डिस्ट्रिब्युटेडमा।
हस् सर। त्यसपछि के गर्ने सर?
त्यसपछि त्यहाँनिर त्यो लोड भन्नेमा चाहिँ सिलेक्ट गरौँ वाल लोड भनेर।
Wall load.
Sir story 4सम्म सबै गर्ने हो, बिम सेलेक्ट गर्ने हो।
यहाँनिर हेरेर के, यहाँनिर हाम्रो वाल फुल वाल छ, यहाँनिर पनि फुल वाल छ, यहाँनिर पनि छ। फेरि योभन्दा माथि चाहिँ जान भएन, किनभने यहाँनिर त हाम्रो पछि प्यारापेट वाल आउन सक्छ, अथवा यसलाई ओपन पनि छोडिन्छ यदि एसेसेबल छैन भने, मान्छे नजाने खालको हो भने त्यो बेलामा ओपन छोड्ने पनि चलन छ। अहिले चाहिँ हामी के गरौँ,
सर लोडमा वाल लोड दिने है?
यहाँनिर गएर एसाइनमा जाउँ। मैले अघि वाल लोड सिलेक्ट गरेको भए पनि डिस्ट्रिब्युटरमा गएँ र यहाँनिर वाल लोड भन्ने सिलेक्ट गरेँ। त्यसपछि फोर्स हो।
हजुर सर,
कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के भइदिन्छ भने हामीले यहाँनिर हेरौँ है, हल्का मैले तपाईँहरूलाई उस गर्न चाहेँ। हाम्रो 4 minute remaining, 5 minute remaining छ, फेरि जोइन हुन्छ है एकचोटि अझै। यहाँनिर एउटा ट्र्यापेजोइडल भनेर छ, अर्को युनिफर्म लोड छ। अहिले चाहिँ हामी युनिफर्म लोड लगाउँछौँ किनभने हाम्रो वाल चाहिँ थ्रु आउट the उस छ। तर कहिलेकाहीँ के हुन्छ भने अब तपाईँहरूलाई मैले जुन त्यो पिडिएफ पठाइदिन्छु त्यो हेरेर अझै क्लियर हुनुहुन्छ। कहिलेकाहीँ हामी चाहिँ स्ल्याबलाई पनि मोडलिङ गर्दैनौँ, स्ल्याबलाई मोडलिङ गर्दैनौँ, तर इन्डिभिजुअल के गर्छौँ, स्ल्याब वान वे हो कि टु वे हो। यदि वान वे छ भने त्यो केसमा चाहिँ त्यसले यस्तो ट्र्यापेजोइडल लोड दिन्छ। त्यो ट्र्यापेजोइडलको इन्टेन्सिटी अनुसार यहाँनिर चाहिँ हामीले कति डिस्टेन्समा चाहिँ कति कति इन्टेन्सिटी हो त्यो चाहिँ एसाइन गर्छौँ। तर अहिले चाहिँ हामी युनिफर्म लोडबाटै गरिरहेको भएर वाल लोड गरौँ र यदि कुनै अगाडि लोड लगाएको छ भने रिप्लेस एक्जिस्टिङ लोड भन्ने यहाँ ओके गरौँ र एप्लाई गरेर ओके गरिदिउँ है। त्यो गर्ने बित्तिकै यता यहाँनिर तपाईँहरूको 2Dमा देखाएको पनि होला। यदि देखाएको छैन र लगाएको छ कि छैन भनेर हेर्न मन लाग्यो भने त्यो बेलामा चाहिँ डिस्प्लेमा जाने, लोड एसाइन भन्नेमा जाने। अहिले हामीले लगाएको फ्रेम लोड हो, फ्रेम लोडमा पनि हामीले वाल लोड लगाएको हो, त्यसलाई चाहिँ एप्लाई गर्ने अनि ओके गरिदिने
देखाएको छ सर।
है। त्यो हुने बित्तिकै देखाउँछ। सो यहाँनिर पनि तपाईँहरूलाई त्यही गर्न मन लाग्यो भने डिस्प्ले अझ भयो है। अब यो पोर्सनमा हाम्रो यति वाला आएको थियो। अब यसरी नै सबैजनाले अब के गरौँ भने यो दुईटा स्टोरीमा
सर यो लोड हेर्नको लागि डिस्प्लेमा जाने होइन, लोड एसाइनमा गएर कुनमा जानुपर्ने हो त्यसपछि?
डिस्प्लेमा गएर लोड एसाइनमा गएर फ्रेममा जाने गर्नुभयो है। अब चाहिँ हामी के गर्छौँ, जहाँ जहाँ ओपनिङ छ त्यो सबै ओपनिङ भएको वालहरूलाई सिलेक्ट गर्छौँ। जस्तो अब मैले यो वाल सिलेक्ट गरेँ, यो वाल सिलेक्ट गरेँ, यो सबै वालहरू सिलेक्ट गर्छौँ। अब
सर सुन्नु न, त्यो तिनवटा उ गरिसकेपछि के गर्ने अरे?
तिनवटा भन्नाले बुझिनँ।
यो जुन हामीले सेलेक्ट गऱ्यौँ नि 3 स्टोरीसम्म, अनि यसपछि चाहिँ?
त्यसपछि चाहिँ एसाइनमा जाने, फ्रेम लोडमा जाने, एसाइनमा जाने, फ्रेम लोडमा जाने र त्यहाँनिर त्यो लोड टाइपमा चाहिँ वाल लोड गरौँ र तल युनिफर्म भन्नेमा चाहिँ त्यो इन्टेन्सिटी 11.546 भनेर दिउँ। त्यसपछि अब मैले त्यो आउटर वालहरू जुन ओपनिङ सहितको वालहरू छ तिनीहरूलाई सिलेक्ट गरेँ फर्स्ट स्टोरीको। त्यसपछि फेरि म माथि जान्छु। यसलाई रेप्लिकेट पनि गर्न मिल्छ तर अहिले रेप्लिकेट नगरौँ, हामीसँग टाइम छ, हामी सिकिरहेकै छौँ स्टार्टिङ फेजमा भएर। तपाईँहरूको जतिखेर अब तपाईँहरू फ्यामिलियर हुनुहुन्छ यो सबै कमान्डसँग, त्यसपछि चाहिँ कुनै एउटा फ्लोरमा गरेर सबै कुरा चाहिँ रेप्लिकेट गरिदिए पनि हुन्छ,
त्यो 11 पोइन्ट त्यो लोड चाहिँ कहाँनिर हाल्ने हो?
सिमिलर छ भने।
सर फर्स्ट स्टोरीमा गएर सिलेक्ट गर्ने हो सबै वालको?
यो अगाडिको पोर्सनमा हजुर सिलेक्ट गर्ने। अब चाहिँ हामीले पार्टेसन के अरे फुल लोड तर विथ ओपनिङ कुन कुन छ त्यो चाहिँ हेर्दैछौँ क्या।
सर।
अघि नै ड्रइङमा हेर्दाखेरि हाम्रो आउटर वालको यो दुईटा अगाडिको पोर्सन बाहेक अरू सबैमा ओपनिङ थियो, त्यही भएर यो सबै ओपनिङ राख्यौँ हामीले।
सर त्यो लोड एसाइन गर्ने बेला त युनिफर्म लोडमा लोड भनेको ठाउँमा 11 पोइन्ट त्यो हाल्ने, त्यहाँ हाल्ने हो?
युनिफर्म लोड भनेको ठाउँमा चाहिँ 11.546 हाल्ने।
ए।
त्यसपछि अब यो दुईटा सिलेक्ट गरिसकेपछि अब माथि जाँदा चाहिँ ख्याल गरौँ है।
सर मेरोमा यो स्टोरी तल देखाउँथ्यो नि, कुन सिलेक्ट गर्ने भनेर त्यो देखाइरहेको छैन, किन?
बुझिनँ मैले।
यहाँ तल हामीले all story one story select गर्न सक्थ्यौँ नि, त्यो देखाइरहेको छैन कि अहिले।
तपाईँ यहाँ फ्रेम सिलेक्टेड यो फ्रेम सिलेक्ट गरिराख्नु भयो नि त अहिले, यो हटाउने बित्तिकै चाहिँ देखाउँछ त्यो।
सिमिलर स्टोरीमा मैले सिमिलर स्टोरी गरेको थिएँ।
तर मेरो त माथिबाट त फोर स्टोरीमा पनि माथिबाट लोड लागिरहेको थियो, त्यसलाई कसरी हटाउने?
त्यो पनि अहिले भनौँला है। यहाँनिर मैले सिलेक्ट गरिरहेको छु, फेरि यो सिलेक्सन छोड्दाखेरि पनि गाह्रो हुन्छ। मैले यो दुईटा सिलेक्ट गरेँ। अब थर्ड पोर्सनमा हेरौँ है। यहाँनिर गएर अब चाहिँ हाम्रो यो पोर्सन यति पोर्सन चाहिँ खाली छ भनेपछि अब योभन्दा माथिकोमा चाहिँ यो एउटा बिम, त्यसपछि यो दुईटा बिम मात्रै हामीले सिलेक्ट गर्छौँ है। बुझ्नुहुन्छ नि? किनभने यतापट्टि चाहिँ हाम्रो वाल चाहिँ छैन। अब वाल नभएपछि अब त्यो हामीले सिलेक्ट गर्दैनौँ। यो दुईटामा गऱ्यौँ, यो दुईटामा गऱ्यौँ। अब चाहिँ यस्तो छ।